नमस्कार, नेपाल टेलिभिजनको समाचारमा स्वागत छ।
नमस्कार,
म अनिता बिन्दु।
म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा प्रमुख समाचार। सुरु नियुक्तिदेखि नै विवादको भुमरीमा परेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्ध अन्ततः महाभियोग दर्ता। महाभियोग दर्ता गराउन सत्ता गठबन्धन दलहरू एक गठ। महाभियोग 2/3 मतले पारित हुने न्यायमन्त्रीको दावी। महाभियोगलाई टुङ्गोमा पुर्याउनु पर्नेमा नेपाली कंग्रेस र नेपाल बारको जोड। महाभियोगकै सन्दर्भमा सभामुखद्वारा सर्वदलीय बैठक आह्वान। भोलि दिउँसो 2 बजे बोलाइएको प्रतिनिधि सभाको बैठक 4 गतेका लागि सारियो। वैशाख 29 सम्म 18 वर्ष पुग्नेहरूले स्थानीय तहको निर्वाचनमा मतदान गर्न पाउने। कुल 1 करोड 79 लाख मतदाता कायम हुन सक्ने निर्वाचन आयोगको आकलन। ब्याजदर वृद्धिको असर सेयर बजारमा। करिब 100 अङ्कले घट्यो परिसूचक। कारोबार भएका 13वटै उपसमूह राताम्य। अमेरिकी र रुसी राष्ट्रपतिबीच टेलिफोन वार्ता। युक्रेनमा कुनै पनि अतिक्रमण गरेमा पश्चिमले रुस विरुद्ध निर्णायक प्रतिक्रिया जनाउने अमेरिकी चेतावनी। आफ्नो सरोकारबारे जवाफ नपाएको रुसी राष्ट्रपतिको भनाई। नेपालको पहिलो फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगमा सहभागी टोलीको संख्या 10 पुग्यो। प्रतियोगिता चैत 26 देखि जेठ 7 गतेसम्म हुने। समाचार अब विस्तारमा। चोलेन्द्र शमशेर जबरा, जो पुनरावेदन अदालतको अस्थायी न्यायाधीशबाट न्यायपालिकामा प्रवेश गर्नुभएको थियो, सुरुदेखि नै उहाँ विवादको भुमरीमा पर्नुभएको थियो र अन्ततः उहाँले महाभियोग सामना गर्नुपर्ने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसद सचिवालयमा आज महाभियोग प्रस्ताव दर्ता भएको छ। संवैधानिक जिम्मेवारी पूरा गर्न नसकेको भन्दै सत्तारूढ दलका सांसदहरूले नै राणा विरुद्ध महाभियोग दर्ता गराएका हुन्। नेपाली कंग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका तर्फबाट प्रतिनिधि सभामा रहेका 98 जना सांसदले महाभियोग प्रस्तावमा हस्ताक्षर गरेका छन्। महाभियोगको प्रस्तावकमा कंग्रेस सचेतक पुष्पा भूषाल, माओवादी प्रमुख सचेतक देवप्रसाद गुरुङ र एकीकृत समाजवादीका प्रमुख सचेतक जीवनराम श्रेष्ठ रहनु भएको छ। आफ्नो संवैधानिक जिम्मेवारी पूरा गर्न नसकेपछि 21 बुँदे कारणसहित महाभियोग लगाउनु परेको प्रस्तावक गुरुङले बताउनुभयो। प्रधान न्यायाधीशमा कार्यक्षमता अभाव देखिएको, भ्रष्टाचारलाई प्रोत्साहित गरेको र न्यायिक सम्पादनमा क्षमता अभाव देखिएकोले महाभियोग प्रस्ताव दर्ता गरिएको सांसदहरूको भनाइ छ। नेपालको संविधानको धारा 101 को उपधारा 2 अन्तर्गत संसद सचिवालयमा प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरिएको गुरुङले बताउनुभयो।
लिनु पर्दथ्यो, त्यो जिम्मेवारी लिन सक्नु भएन, त्यो भूमिका निर्वाह गर्न सक्नु भएन, न्यायालयलाई सुचारू गर्न सक्नु भएन। न्यायालयलाई सुचारू गर्न नसकेको मात्रै होइन, निष्पक्ष स्वतन्त्र ढङ्गले न्याय सम्पादन गर्न नसकेको मात्रै होइन, त्यहाँ विभिन्न प्रकारका अनियमितताहरू, विकृति विसङ्गतिहरू बढ्दै गयो, पक्षपात, भेदभाव लगायतका विभिन्न प्रकारका समस्याहरू चाहिँ बढ्दै गयो। त्यसले गर्दाखेरि उहाँले न्याय सञ्चालन सम्बन्धमा उहाँको असक्षमता, उहाँको अयोग्यता प्रष्ट देखिन्छ। यी सबै कारणहरूले गर्दाखेरि संविधानले व्यवस्था गरे अनुसार संविधानको धारा 101 को उपधारा 2 अनुसार चाहिँ महाभियोगको व्यवस्था छ।
नेपालको संविधानको सोही धाराको उपधारा 6 को 2 अनुसार प्रधान न्यायाधीश अब निलम्बनमा परिसक्नु भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संघीय संसद सचिवालयमा महाभियोगको प्रस्ताव दर्ता भएपछि सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की कायम मुकायम प्रधान न्यायाधीश हुनुभएको छ। सत्तारूढ दलका सांसदहरूले महाभियोग प्रस्ताव संसद सचिवालयमा दर्ता गराएपछि वरिष्ठतम न्यायाधीश कार्की स्वतः कायम मुकायम प्रधान न्यायाधीश बन्नुभएको हो। प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग संसदबाट टुङ्गो नलागेसम्म न्यायाधीश कार्कीले प्रधान न्यायाधीशले गर्दै आएको काम सम्हाल्नुहुनेछ। यसैबीच कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले संवैधानिक निकासका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध लगाइएको महाभियोगको प्रस्तावमाथि संसदमा छलफल हुने बताउनु भएको छ। सिंहदरबार स्थित संघीय संसद सचिवालय परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै न्यायमन्त्री बडुले संवैधानिक निकास दिनका लागि महाभियोग दर्ता गरिएको उल्लेख गर्नुभयो।
प्रतिनिधि सभाका सांसदहरूले संवैधानिक निकास खोज्ने प्रयत्न गरेको उल्लेख गर्दै मन्त्री बडुले प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव 2/3 बहुमतले पारित हुने दावी पनि गर्नुभयो।
प्रधान न्यायाधीश भनेको न्यायपालिकाको नेतृत्वकर्ता पनि हो। यो अवरोधलाई फुकाउनका निमित्त हामीले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सरकारमा रहेको कारणले हामीले धेरै हस्तक्षेप गर्न सक्ने अवस्था हुँदैन र पनि हामीले गर्ने आग्रहहरू औपचारिक अनौपचारिक सबै आग्रहहरू हामीले गरिरह्यौं। तर यो अवरोधको निकास दिने कार्यमा नेतृत्वकर्ताको हैसियतले सम्माननीय प्रधान न्यायाधीशजीको जुन अग्रसरता हुनुपर्थ्यो, जुन तत्परता हुनुपर्थ्यो, जुन चिन्ता हुनुपर्दथ्यो, यो अवरोध ठिक होइन। यो अवरोधलाई फुकाउनका निमित्त र न्यायपालिकाको सम्मान, गरिमा र मर्यादालाई अझ बढाउनका निमित्त, त्यसमाथि आउन सक्ने खतरालाई बचाउनका निमित्त जुन चिन्ता उहाँले लिनु पर्दथ्यो त्यो कुनै चिन्ता देखिएको अवस्था थिएन।
प्रधान न्यायाधीश राणा विरुद्ध विभिन्न 21वटा आरोप लगाउँदै सत्तारूढ गठबन्धनका 98 जना सांसदले आज महाभियोग प्रस्ताव दर्ता गराएका हुन्। यसैबीचमा नेपाली कंग्रेसका केन्द्रीय सदस्यहरूले प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोगलाई टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिनुभएको छ। कंग्रेसको जारी केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा धारणा राख्ने केन्द्रीय सदस्यहरूले महाभियोगलाई टुङ्गोमा पुर्याउनु पर्ने विषयमै जोड दिएको कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले अवगत गराउनु भएको हो। न्यायालयभित्र जारी गतिरोध आन्तरिक समझदारीबाटै समाधान होस् भन्ने चाहना पूरा हुन नसकेकोले महाभियोगको विकल्प नदेखिएको प्रवक्ता महतले चर्चा गर्नुभयो।
यो अडचन र अवरोध जुन न्याय प्रक्रियामा देखिएको छ त्यसको बाटो खुल्नुपर्छ भन्ने मनसायबाट यो अगाडि प्रस्ताव गएको भन्ने जानकारी आएको छ। त्यस विषयमा अरू थप डिटेल छलफल पार्टीभित्र भइसकेका छैन।
सर्वोच्च अदालतमा देखिएको अडचन न्यायालयभित्रकै सरोकारवालाहरूको संवाद र सहकार्यबाट समाधान होस् भन्ने चाहना पूरा हुन नसकेकोले महाभियोग प्रस्ताव दर्ता गराइएको प्रवक्ता महतले बताउनुभयो। सरकारका प्रवक्ता समेत रहनुभएका नेता ज्ञानेन्द्र बहादुर कार्कीले महाभियोग प्रस्ताव दर्ता भएको औपचारिक जानकारी पार्टीलाई त्यसै बैठकमा गराउनु भएको थियो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले न्यायालयको शुद्धिकरणका लागि प्रधान न्यायाधीश विरुद्ध महाभियोग लगाइएको बताउनु भएको छ। 27औं जनयुद्ध दिवसका अवसरमा मध्य प्रदेश सरकार अन्तर्गतको मधेसी शहीद प्रतिष्ठानद्वारा जनकपुर धाममा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले महाभियोग लगाउने कामले न्यायालयभित्र रहेको व्यथिति र विकृति अन्त्य हुने बताउनुभयो। संविधान नस्वीकार्ने तथा परिवर्तनलाई आत्मसात नगर्ने तत्त्वले गठबन्धनलाई भत्काउने र निर्वाचन कार्यक्रमलाई बिथोल्ने प्रयास गरिरहेकाले सबै सचेत हुनुपर्ने उहाँको भनाइ छ।
कुनै शर्त राखेका थिएनौँ, यो भयो भने गठबन्धन टिक्ने, यो भएन भने नटिक्ने। शर्त भने पनि जे भने पनि संविधान, गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र र राष्ट्रियताको रक्षा, त्योभन्दा बाहिर गयो भने त गठबन्धनको अर्थ र औचित्य हुँदैन।
कार्यक्रममा अध्यक्ष दाहालले सशस्त्र द्वन्द्वका क्रममा शहीद भएका 40 जनाको परिवारलाई जनही 1 लाख रुपैयाँ नगदसहित सम्मान गर्नुभएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेको सचिवालय बैठक बसिरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा जारी बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध प्रस्ताव भएको महाअभियोगका विषयमा छलफल भइरहेको नेताहरूले जानकारी दिनुभएको छ। एमाले भोलि संसदीय दलको बैठक पनि बोलाएको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग प्रस्ताव दर्ता गर्नु सकारात्मक कदम भएको जनाएको छ। बारका महासचिव लीलामणि पौडेलले आज जारी गर्नुभएको प्रेस विज्ञप्तिमा संविधान बमोजिम निष्कर्षमा पुर्याउन प्रतिनिधि सभाका सम्पूर्ण राजनैतिक दल तथा सांसदहरूको थप सकारात्मक पहल गर्न आवश्यकता भएको पनि उल्लेख गरिएको छ। बारले न्यायालय शुद्धिकरण गर्न माग गर्दै 107 दिनसम्म आन्दोलन 107 दिनदेखि आन्दोलन गर्दै आएको थियो।
सभामुख अग्निप्रसाद सापकोटाले भोलि दिउँसो 2 बजेका लागि सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाभियोग प्रस्ताव दर्ता भएसँगै पछिल्ला राजनैतिक घटनाक्रमको विषयमा छलफलका लागि सभामुख सापकोटाले सर्वदलीय बैठक बोलाउनु भएको सभामुखको सचिवालयले जनाएको छ। प्रधान न्यायाधीश जबरा विरुद्ध सत्तारूढ दलका सांसदहरूले आज संसद सचिवालयमा महाभियोगको प्रस्ताव दर्ता गराउनु भएको थियो। भोलि बोलाइएको प्रतिनिधि सभाको बैठक भने यही फागुन 4 गते बुधबारका लागि सारिएको छ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले आज एक सूचना मार्फत यही फागुन 2 गतेका लागि तय भएको प्रतिनिधि सभाको बैठक बुधबारका लागि सरेको जानकारी दिनुभएको छ। समाचार बाँकी छन्, तर एकैछिनको विश्रामपछि।
विश्रामपछि समाचारमा स्वागत छ। आउँदो स्थानीय तहको निर्वाचन आयोगले 2079 वैशाख 29 गतेसम्म 18 वर्ष उमेर पुगेका नेपाली नागरिकलाई मतदानको अधिकार दिने गरी आयोगले निर्णय गरेको जनाएको छ। यसअघिका निर्वाचनमा आयोगले सरकारले निर्वाचनको मिति घोषणा गरेको दिनलाई मतदानमा सहभागी हुन पाउने निर्दिष्ट मिति कायम गर्दै आएको थियो। तर यसपटक आयोगले निर्वाचन हुने अघिल्लो दिनसम्म 18 वर्ष पुगेकाहरूले मतदान गर्न पाउने निर्णय गरेको छ। एक रिपोर्ट।
निर्वाचन आयोगले मतदाता नामावलीमा नाम समावेश गरिने निर्दिष्ट मिति परिवर्तन गरेसँगै आसन्न स्थानीय तहको निर्वाचनमा थप 2 लाख युवाहरूले मताधिकार प्रयोग गर्न पाउने भएका हुन्। आयोगले आज पत्रकार सम्मेलन गरेर अन्तिम नामावलीमा नाम समावेश गर्ने प्रयोजनका लागि निर्दिष्ट मिति निर्वाचन हुने अघिल्लो दिनसम्मलाई लिने व्यवस्था गरिएको र यसबाट थप 2 लाख मतदाताले मताधिकारको प्रयोग गर्न पाउने जानकारी गराएको हो। यस अघिका निर्वाचनमा आयोगले सरकारले निर्वाचन मिति घोषणा गरेको दिनलाई मतदानमा सहभागी हुन पाउने निर्दिष्ट मिति कायम गर्दै आएको थियो। आसन्न वैशाख 30 गते तय भएको निर्वाचनका लागि आयोगले 18 वर्ष उमेर पुग्ने दिन निर्वाचनको अघिल्लो दिन अर्थात् 2079 साल वैशाख 29लाई मान्ने निर्णय गरेको छ। यस व्यवस्था आफैमा ऐतिहासिक भएको आयोगले जनाएको छ।
हामीले मताधिकार सुनिश्चित गर्नको लागि कट अफ डेट तोक्नुपर्ने हुन्छ। आयोगले यो गत शुक्रबारको बैठकले आगामी 79 साल वैशाख 30 गते निर्वाचन हुने भएकोले वैशाख 29 गतेसम्म 18 वर्ष उमेर पुगेका मतदाताले मतदान गर्न पाउने गरी कट अफ डेट चाहिँ तोकिसकेको छ।
मतदाता नामावली अद्यावधिक गर्ने काम भइरहेको भन्दै आयोगले यसपटकको निर्वाचनमा 1 करोड 79 लाख मतदाता कायम हुन सक्ने आकलन गरेको छ। 2074 सालको निर्वाचनमा 1 करोड 54 लाख मतदाता कायम रहेका थिए। आयोगले आगामी स्थानीय तहको निर्वाचनको आवश्यक तयारी तीव्र रूपमा अघि बढाइएको बताएको छ।
निर्वाचन सम्बन्धी प्रचार प्रसार गर्ने, मतदाता शिक्षा सञ्चालन गर्ने, मतदाता परिचय पत्र छपाई तथा ढुवानी र वितरण गर्ने, सुरक्षा व्यवस्था मिलाउने, मतदान, मतगणना तथा परिणाम घोषणा गर्ने लगायतका क्रियाकलाप समावेश गरी निर्वाचन कार्यतालिका समेत स्वीकृत गरिसकेको छ।
निर्वाचनका लागि करिब 12 अर्ब बजेट स्वीकृतिको प्रक्रियामा रहेको बताउँदै आयोगले त्यो अगावै आवश्यक सामानको खरिद प्रक्रिया अघि बढाइएको पनि जनाएको छ। अबदेखि आयोगले आफ्ना गतिविधिबारे बिहिबार र सोमबार मिट the press कार्यक्रम नियमित रूपमा सञ्चालन गर्ने बताएको छ। राम थापाको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन।
कोरोना संक्रमणका कारण एक महिनादेखि बन्द रहेका शैक्षिक संस्था आजदेखि खुलेका छन्। हालका लागि 12 वर्षभन्दा माथिका विद्यार्थी नियमित रूपमा विद्यालय जानेछन् भने 12 वर्षभन्दा मुनिका आलो पालोको व्यवस्थासहित जानेछन्। एक रिपोर्ट।
कोरोना महामारीका कारण घरैमा बसेर वैकल्पिक कक्षा लिँदै आएका बालबालिका आजदेखि भौतिक उपस्थितिमा विद्यालय गई पढ्न थालेका छन्। 12 वर्षभन्दा माथिका विद्यार्थीहरू दैनिक कक्षा जानेछन् भने 12 वर्षभन्दा मुनिका विद्यार्थीहरू आलोपालो दिनमा विद्यालय गई पढ्नेछन्। नेपालमा कोरोना संक्रमण भई भौतिक उपस्थितिमा पठन पाठन हुन नसकेपछि सरकारले वैकल्पिक शिक्षाको रूपमा अनलाइन कक्षालाई नै मुख्य प्राथमिकता दिई कक्षा सञ्चालन गरिरहेको थियो।
तर भौतिक उपस्थितिको जस्तो अनलाइन कक्षामा विद्यार्थीहरूले गुणस्तरीय शिक्षा नपाएको विभिन्न विद्यालयका प्रमुखहरूले बताएका छन्। शिक्षा पत्रकार सञ्जाल इजोनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्याप्सन, विभिन्न विद्यालय, शिक्षक महासंघ र मन्त्रालयका प्रतिनिधि लगायतका सरकारवालाले सो कुरा बताउनु भएको हो। उमेर समूह अनुसार पठन पाठन गर्दै जानुपर्नेमा वैकल्पिक शिक्षा करिब 60% मात्र प्रभावकारी देखिएको उहाँहरूको धारणा थियो।
अनलाइन मार्फत त्यति प्रभावकारी देखिएन। विद्यार्थीहरू 60%को हाराहारीमा उपस्थित हुनुहुन्छ अनलाइनमा, तर ती 60% बच्चाहरू चाहिँ हरेक दिन उपस्थित हुनुहुन्न।
मलाई आएको सुझाव चाहिँ 95% चाहिँ अघि भन्नुभएको जस्तो चैत्रभरि पढ्न दिउँ, अनि जे जे गर्नुपर्छ वैशाखमा गरौँ, चैत्रभरि चाहिँ विद्यार्थीलाई पढ्न दिउँ भन्ने छ।
फागुन र चैतमा भौतिक उपस्थितिमै पठन पाठन गर्न दिने र वैशाख लागेपछि एसईई तथा अन्य परीक्षा गर्ने गरी शैक्षिक सत्र व्यवस्थापन गर्ने योजना रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। स्थानीय तहको चुनावमा पनि विद्यार्थीहरूको पढाइमा केही असहजता हुन सक्ने भएकोले यही 2 महिनामै विद्यालयहरूले पठन पाठनलाई मुख्य प्राथमिकता दिनुपर्ने देखिएको छ। क्यामेरामा प्रद्युम्न मिश्रको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।
कोभिड-19 को जोखिम बढेको भन्दै बन्द भएका शैक्षिक संस्थाहरू आइतबारबाट खुलेका छन्। जोखिम कायमै भएकोले सावधानीका साथ पठन पाठन सुचारू गर्नुपर्ने हुन्छ र कोरोना घट्दो क्रममा रहेको भए पनि जोखिम कायमै भएकोले जनस्वास्थ्यका मापदण्डको पालनालाई अनिवार्य गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। हेरौं आजको कोरोना केयर।
कोभिड-19 को तेस्रो लहर ओमिक्रोनको जोखिम बढेको भन्दै बन्द भएका शैक्षिक संस्थाहरू आइतबारबाट खुलेका छन्। पालो मिलाएर स्वास्थ्य मापदण्ड अपनाउँदै कक्षा सुरु गर्न कोभिड-19 स्वास्थ्य संकट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीले सरकारलाई सिफारिस गरेको थियो। अधिकांश शैक्षिक संस्थामा आइतबारबाट भौतिक रूपमै विद्यालय तथा कलेजमै पठन पाठन सुरु भएको हो। माघको पहिलो सातामा सरकारले विद्यालय तथा कलेजमा करिब एक महिना भौतिक रूपमा पठन पाठन गर्न रोकेको थियो। विद्यालय सञ्चालन गर्दा 12 वर्ष पूरा भएका विद्यार्थीका हकमा नियमित रूपमा तथा 12 वर्ष पूरा नभएका विद्यार्थीका हकमा आलोपालो गरी कक्षा सञ्चालन गर्ने व्यवस्थाका निम्ति गृह र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई सीसीएमसीले सिफारिस गरेको थियो। यसैबीच विज्ञहरूले कोरोनाको जोखिम कायमै भएकोले सावधानीका साथ पठन पाठन सुचारू गर्नुपर्नेमा जोड दिएका छन्। कोरोना घट्दो क्रममा रहेको भए पनि जोखिम कायमै रहेकोले जनस्वास्थ्यका मापदण्डको पालनालाई अनिवार्य गर्नुपर्नेमा विज्ञहरूको जोड छ।
विशेष गरेर कोरोनाको जुन एउटा तथ्याङ्क घट्दो क्रममा छ, अहिले अलिक शिथिल अवस्थामै छ, जोखिम चाहिँ कम हो, तर पूर्ण रूपमा अहिले पनि हटिसकेको छैन। र अब सबै कुराहरू खुल्दै जाँदाखेरि चाहिँ हामीले कमसेकम किन भन्दाखेरि जो खोप लगाउनु भएको छ उहाँलाई जटिल अवस्था जाने सम्भावना त धेरै कम हुन्छ, मृत्यु हुने सम्भावना, किन भन्दाखेरि यो अघिल्लो जुन लहरहरू थियो त्यसमा लगाएकोहरूबाट पनि थाहा हुन्छ, नलगाएकाहरूलाई के भयो भन्ने कुराहरू पनि प्रश्न भइसकेको अवस्था छ। तर अझ पनि हाम्रो जुन एउटा सङ्ख्यात्मक हिसाबले चाहिँ अझ पनि थुप्रै मानिसहरूले लाउन अझ बाँकी रहेका मैले पाउँदछु, जसले गर्दाखेरि चाहिँ तपाईँ हामी जो कोहीले पनि खोप लगाएका भए तापनि चाहिँ हामी सङ्क्रमित भएर अरूलाई सार्ने एउटा माध्यम चाहिँ नबनाउँ भन्ने चाहना हो हाम्रो। त्यसले गर्दाखेरि चाहिँ स्वास्थ्यको जुन मापदण्ड हामीले भन्दै आएका थियौँ त्यसलाई चाहिँ अहिले पनि खास गरी चाहिँ हाम्रो लक्ष्य उद्देश्य पुरा नभएसम्म चाहिँ यो पालना गरौँ भन्ने चाहिँ म चाहन्छु।
विद्यालयमा भौतिक रूपमा पठन पाठन सुरु भएको छ। जोखिम अझै कायमै भएकोले विशेष सावधानी अपनाउनुपर्छ। खोप लगाउन छुटेका विद्यालय जाने 12 वर्षदेखि माथिका बालबालिकालाई खोप अनिवार्य लगाउनुपर्छ। 12 वर्ष मुनिका बालबालिकालाई खोप नलगाएकाले केही जोखिम छ। साना बालबालिका धेरै सञ्चले स्वभावका हुने भएकोले उनीहरूले मास्क नलगाउने, लगाए पनि राम्रोसँग नलगाउने हुन सक्छ। यस्तो कुरामा अभिभावक र विद्यालयले विशेष ध्यान दिन जरुरी छ।
केही कुराहरू विचार गर्नुपर्छ। अब खोल्दै नखोल्ने भन्ने कुरा आउँदैन, हामीले सुचारू त गर्नुपर्छ तर सावधानीपूर्वक। त्यो भन्नेको चाहिँ के हो भन्दाखेरि पहिलो कुरो चाहिँ जसले चाहिँ आफ्नो बालबालिकालाई अब स्कुल विद्यालय हामीले पठाइरहेका छौँ उहाँहरूले चाहिँ खोप लगाउनु पर्यो। किन भन्दाखेरि बालबालिका विशेष गरेर 12 वर्ष मुनिकालाई अहिले पनि हामीले खोप लगाइसकेको अवस्था चाहिँ छैन।
र उहाँहरू अलिक चञ्चल हुन्छ। अब हामीले भन्दा भन्दै पनि कतिपय कुराहरू चाहिँ अब सही तरिकाले नगरेर हुन्छ। जस्तो उदाहरणको लागि हामीले मास्क त लगाऊ भन्दा तर समय समयमा अब सही तरिकाले नलगाइरहेको अवस्था हुन्छ, साथीभाइसँग हेलमेल भइरहेको अवस्था पनि हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ सङ्क्रमण चाहिँ एकअर्कालाई सार्न सक्ने सम्भावना हुन्छ, जसलाई चाहिँ मैले चाहिँ सङ्क्रमण एउटा पुलको काम गर्न सक्छ बालबालिकाले भन्ने गरेको छु। र त्यो अन्ततोगत चाहिँ आफ्नो घरमा गएर आफ्नो परिवारसँग चाहिँ एउटा सङ्क्रमित भइसकेपछि चाहिँ सार्न सक्ने सम्भावना रहन्छ। पहिलो कुरो चाहिँ तपाईँ हामीले बालबालिका पठाउँदैछौँ भनेपछि हामीले जसले चाहिँ अब लगाउनलाई पाइरहेका छौँ अथवा लगाउन चाहिँ समय आएछ भने लगाउनु पर्यो। किन भन्दाखेरि मैले अघि पनि भने बालबालिका एउटा पुलको रूपमा चाहिँ एक परिवारबाट अर्को परिवार अथवा एक टोलबाट अर्को टोलमा चाहिँ सङ्क्रमण चाहिँ वारपार गर्न सक्ने सम्भावना रहन्छ। र अर्को कुरो चाहिँ विद्यालय हामी खोल्दै गर्दाखेरि चाहिँ यहाँ मुख्यतया अब बालबालिका त अलिक सानो हुन्छ, उनीहरूले धेरै कुराहरू थाहा नपाउन सक्छ, भन्दा भन्दै पनि कतिपय कुराहरू चाहिँ गलत प्रयोग गरिरहेको सक्छ। त्यस्तो अवस्थामा चाहिँ विद्यालय विशेष गरेर चुस्त हुनुपर्छ भन्छु मैले। विद्यालयमा चाहिँ बालबालिकाले अब सही तरिकाले मास्क लगाइरहेको छ कि छैन, समय समयमा चाहिँ अब साबुन पानीले हात धुन सिकाइराख्नु पर्ने र स्वयं विद्यालयको चाहिँ जो कर्मचारीहरू हुनुहुन्छ यदि जो कोहीलाई पनि कोरोनासँग मिल्दोजुल्दो लक्षण छ भने चाहिँ उहाँहरू परीक्षण गरेर घरमा बस्नुपर्छ।
कोरोनाको जोखिम कायमै भएको अवस्थामा भौतिक रूपमा विद्यालय सञ्चालन भएकोले जनस्वास्थ्यका मापदण्डको पालना गर्न सरकारको आग्रह छ। यसैगरी 12 वर्ष मुनिका बालबालिकालाई अभिभावक र विद्यालयले विशेष निगरानी गर्नुपर्नेमा विज्ञहरूको सुझाव छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले श्वास प्रश्वास सम्बन्धी समस्या देखिए बर्ड फ्लू रोगको संक्रमण हुन सक्ने भन्दै स्वास्थ्य परीक्षण गर्न आग्रह गरेको छ। मन्त्रालयको आजको प्रेस ब्रिफिङमा सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले हालै गरिएको कुखुराको नमूना परीक्षणमा पुष्टि भएको बर्ड फ्लूको सबटाइप H5N1 AV1 इन्फ्लुएन्जाको संक्रमण मानिसमा समेत फैलन सक्ने भएकोले श्वास प्रश्वासमा समस्या तथा अन्य संक्रमणका जस्तै लक्षण देखिए स्वास्थ्य परीक्षण गर्न आग्रह गर्नुभएको हो।
क्षेत्रमा मृत जङ्गली पन्छीहरूको 1 मिटर दूरीको सम्पर्कमा आएमा वा लक्षण देखिनु अघि 10 दिनको अवधिमा बर्ड फ्लूबाट सङ्क्रमित व्यक्ति वा प्रभावित क्षेत्रमा मृत्युको कारण पत्ता नलागेका व्यक्ति वा सम्भावित क्षेत्रमा श्वास प्रश्वासमा गम्भीर समस्या भएका व्यक्तिहरूको नजिकको सम्पर्कमा आएमा वा 100.4 डिग्री फारेनहाइटभन्दा बढी ज्वरो आएको अवस्था भएमा, खोकी लागेमा, सिँगान बगिरहने अर्थात् नाक बन्द भएमा अथवा नाक बन्द भएमा, श्वास प्रश्वास छिटो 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 चल्ने भएमा, घाँटी दुख्ने भएमा वा रुगा लागेमा तुरुन्तै आइसोलेसनमा बसी बर्ड फ्लूको परीक्षण गर्नुपर्ने हुन्छ। त्यसैले यस्ता कुनै पनि घटना वा स्वास्थ्य समस्या देखिएमा नजिकको स्वास्थ्य संस्थामा जानकारी गराउनु हुन सबैमा अनुरोध छ।
सहप्रवक्ता डाक्टर अधिकारीले चितवनको राप्ती नगरपालिका वडा नम्बर 6 र काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 स्थित कृषि फार्मको कुखुरामा नमुना परीक्षण गर्दा बर्ड फ्लूको सबटाइप पुष्टि भएको जानकारी दिनुभयो। यसैबीच पछिल्लो 24 घण्टामा नेपालमा 521 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 6037 PCR परीक्षणमा 427 जना र 4078 एन्टिजेन परीक्षणमा 94 जना गरी 521 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 10 जनाको मृत्यु भएको छ भने 3935 जना संक्रमण मुक्त भएका छन्। हाल देशभरि कोरोना भाइरसबाट सक्रिय संक्रमितको संख्या 22,500 रहेको मन्त्रालयले जनाएको छ। अब बाँकी समाचार एकैछिनको विश्रामपछि।
विश्रामपछि समाचारमा स्वागत छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी विशुद्ध आर्थिक परियोजना भएकोले यसलाई स्वीकार गरी मुलुकलाई विकासको दिशातर्फ अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। 11औं विश्व रेडियो दिवसका अवसरमा आज ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री कार्कीले एमसीसीका कारण गठबन्धन नटुट्ने पनि बताउनुभयो। एमसीसी विशुद्ध आर्थिक परियोजना भएकोले त्यसलाई स्वीकार गरी मुलुकलाई विकासको दिशातर्फ अगाडि बढाउनु पर्ने उहाँको भनाइ थियो।
गठबन्धन विशेष परिस्थितिमा विशेष उद्देश्यका साथ निर्माण भएको गठबन्धन हुनाले हामी विभिन्न विचारका पार्टीहरू छौँ, तथापि पनि हाम्रा बीचमा समस्याहरू आउलान्, ती समस्यालाई हामीले छलफलद्वारा समाधान गर्दै यो गठबन्धनको आवश्यकता छ र यो गठबन्धन टुट्दैन र एमसिसीलाई पनि हामी एउटा निर्णयमा पुर्याएर कार्यान्वयनको दिशामा लानुपर्छ भन्ने म मान्यता राख्छु।
मन्त्री कार्कीले विश्व रेडियो दिवसको सन्दर्भमा सूचनामा नागरिकको पहुँच पुर्याउन रेडियोको भूमिका महत्त्वपूर्ण रहेको पनि चर्चा गर्नुभएको थियो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले वर्तमान गठबन्धनलाई कायम राखेर तिनै तहको निर्वाचनसम्म जानुपर्ने बताउनु भएको छ। इलाममा आयोजित कार्यक्रममा नेता खनालले गठबन्धन भनेको राजनैतिक कार्यगत एकता भएकोले कार्यगत एकता अस्थायी हुने बताउनुभयो। यो गठबन्धनमा रहेका 5 पार्टीको एकता कम्तीमा निर्वाचनसम्म जाओस् भन्ने पार्टीको र जनताको चाहना रहेको पनि उहाँले बताउनुभयो। विपक्षी पार्टीले गठबन्धन भत्काएर अराजकता सिर्जना गर्न खोजेको भए पनि त्यस्तो हुन नदिइने नेता खनालको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले सरकारले स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेकोले अस्पतालको पूर्वाधार निर्माण र जनशक्ति परिपूर्तिका लागि सहयोग गरिने बताउनु भएको छ। विराटनगर स्थित कोशी अस्पताल हातामा निर्माण गरिएको प्रसूति भवन उद्घाटन गर्दै मन्त्री खतिवड़ाले कोशी अस्पताललाई पूर्वी क्षेत्रकै उत्कृष्ट अस्पताल बनाउन मन्त्रालयले सहयोग गर्ने आश्वासन दिनुभयो। उहाँले बीमाको रकम भुक्तानी नभएका कारण सेवा प्रवाहमा कुनै कमी हुन नदिन निर्देशन दिँदै बीमा समितिलाई रकम भुक्तानीका लागि प्रयास गरिरहेको पनि जानकारी दिनुभयो।
जनशक्ति अभाव रहेका कुरा पनि राख्नु भएको छ। यी सबै कुरा हामी प्रक्रियामा गएका छौँ। जनशक्ति थप्नको लागि पनि हामीले लोकसेवा आयोगमा प्रस्तावहरू पठाइसकेका छौँ विज्ञापन गर्नको लागि भने अन्य हाम्रो स्वास्थ्य बिमाका पैसाहरू निकासा गर्न पनि बिमा उसलाई समितिलाई हामीले निर्देशन गरिरहेका छौँ।
उहाँले अमेरिकी सेनाको एसिया पेसिफिक कमान्डले करिब 12 लाख डलरमा सो प्रसूति भवन निर्माण गरिदिएको चर्चा गर्नुभएको थियो। प्रसूति भवनमा 71 शैय्या रहेका छन्।
उच्च अदालत पाटनले पशुपति क्षेत्र विकास कोष विरुद्ध बतास समूहले दायर गरेको मुद्दामा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश नरिधर भण्डारीको एकल इजलासले उक्त आदेश गरेको हो। अन्तरिम आदेशको टुङ्गो नलागेसम्म मिति 2076 वैशाख 30 को करार सम्झौता बमोजिम होटेल आनन्द प्रालीको सञ्चालनमा कुनै बाधा अवरोध सृजना नगर्नु नगराउनु भनी विपक्षीका नाउँमा अल्पकालीन अन्तरिम आदेश जारी गरिएको छ, फैसलामा भनिएको छ। समाचारको क्रममा प्रमुख समाचार फेरि एकपटक। सुरु नियुक्तिदेखि नै विवादको भुमरीमा परेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्ध अन्ततः महाभियोग दर्ता। महाभियोग दर्ता गराउन सत्ता गठबन्धन दलहरू एकगठ। महाभियोग 2/3 मतले पारित हुने न्यायमन्त्रीको दावी। महाभियोगलाई टुङ्गोमा पुर्याउनु पर्नेमा नेपाली कंग्रेस र नेपाल बारको जोड। महाभियोगकै सन्दर्भमा सभामुखद्वारा सर्वदलीय बैठक आह्वान। भोलि दिउँसो 2 बजे बोलाइएको प्रतिनिधि सभाको बैठक 4 गतेका लागि सारियो। वैशाख 29 गतेसम्म 18 वर्ष पुगेकाले स्थानीय तहको निर्वाचनमा मतदान गर्न पाउने कुल 1 करोड 79 लाख मतदाता कायम हुन सक्ने आयोगको आकलन। ब्याजदर वृद्धिको असर शेयर बजारमा करिब 100 अङ्कले घट्यो नेप्से परिसूचक। कारोबार भएका 13वटै उपसमूह राताम्य। अमेरिकी र रुसी राष्ट्रपति बीच टेलिफोन वार्ता। युक्रेनमा कुनै पनि अतिक्रमण गरेमा पश्चिमले रुस विरुद्ध निर्णायक प्रतिक्रिया जनाउने अमेरिकी चेतावनी। र नेपालको पहिलो फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगमा सहभागी टोलीको संख्या 10 पुग्यो। खेल चैत्र 26 देखि जेठ 7 गतेसम्म आयोजना हुने।
नेपाल सरकारले खरिद गरेको रेल आजदेखि सञ्चालनमा ल्याइएको छ। करिब 18 महिनासम्म पार्किङ स्थलमै राखिएकोले प्राविधिक परीक्षणका लागि अहिले यात्रु बिना नै सञ्चालनमा ल्याइएको हो। उद्घाटन नभएसम्म केही दिनको एकपटक यात्रु नराखिकन रेल चलाइने नेपाल रेलवे कम्पनीले जनाएको छ। रेल चलाउन लिक कब्जा गरिएका ठाउँहरू खाली गराइएको छ भने हाट बजार लिकमा लगाउन बन्द गरिएको छ। रेलवे लिकमा छाडा छाडिने पशु चौपाया, मानव आवागमन, जथाभावी बाटो लगाउने जस्ता समस्या समाधान गर्ने काम भइरहेको पनि कम्पनीले जनाएको छ।
अब मुलुक बाहिरका खबर। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग टेलिफोनमा कुराकानी गर्दै युक्रेनमा गरिने कुनै पनि अतिक्रमणको पश्चिमले निर्णायक जवाफ दिने चेतावनी दिनुभएको छ। पश्चिमको त्यस्तो निर्णयले मस्कोलाई विश्वबाट अलग्याउने र व्यापक असर पर्ने बाइडेनले बताउनुभयो। दुई राष्ट्रपति बीच एक घण्टासम्म कुराकानी भएको थियो, तर कुनै निकास निस्किएको देखिएको छैन। रुसले ठोस जवाफ दिएको छैन, तर 1 लाख सैनिक युक्रेनको सीमामा तैनात गरिए पनि आक्रमण गर्ने योजना नरहेको भने बताउँदै आएको छ। अब बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। ब्याङ्कहरूमा निक्षेपको ब्याजदर वृद्धिको असर शेयर बजारमा देखिएको छ। साताको पहिलो दिन आज नेप्से परिसूचक 100 अङ्कले घटेको छ। कारोबारमा आएका सबै कम्पनीको शेयर मूल्य घटेको छ। कारोबार रकममा भने केही सुधार आएको छ। समग्रमा 3.61% घटेको बजारमा परिसूचक 100.67 अङ्कले घटेर 2700.89 अङ्कमा झरेको छ। यस्तै ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 15.62 अङ्कले ओह्रालो लागेर 511.66मा आएको छ। आजको कारोबारमा कुल 227 कम्पनीको 1,16,61,639 कित्ता शेयर 5,97,72,14,731 रुपैयाँमा खरिद बिक्री भएको छ। नेप्सेका अनुसार कारोबार भएका 13वटै उपसमूहको शेयर मूल्य घटेको छ। आजको कारोबारमा कुल 227 कम्पनी मध्ये 221 कम्पनीका शेयर मूल्य घटेका छन्। कारोबार भएका मध्ये अप्पर तामाकोशीको शेयरको मूल्य सबैभन्दा धेरै 8.37% घटेको छ।
कोरोनाको तेस्रो लहरको जोखिम बढेसँगै बन्द भएका रात्रिकालीन व्यवसायहरू आजदेखि सञ्चालनमा ल्याइएका छन्। एक महिनाभन्दा बढी समय बन्द भएको व्यवसाय सञ्चालनमा आएपछि व्यवसायी उत्साहित देखिएका छन्।
लामो समयदेखि बन्द रहेका रेस्टुरेन्ट, डान्स बार लगायत रात्रिकालीन व्यवसाय स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै आजदेखि सञ्चालन भएका छन्। कोभिड-19 स्वास्थ्य सङ्कट व्यवस्थापन समन्वय केन्द्रको सिफारिसमा डान्स बार, दोहोरी, नाचघर, लाउन्ज, पब, क्लब लगायत रात्रिकालीन व्यवसाय राति 10 बजेसम्म सञ्चालन गर्न पाउने जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। पछिल्लो समय नेपालमा कोरोना संक्रमणको दर घटेको, रात्रिकालीन व्यवसायहरू लामो समयदेखि बन्द रहेका भन्दै सञ्चालनको अनुमति दिन व्यवसायीहरूले आग्रह गरेपछि खुकुलो पारिएको हो।
आजदेखि लागू हुने गरेर यसभन्दा अगाडि जुन जारी भएको आदेश थियो जिल्ला प्रशासन कार्यालयबाट माघ 23 गते, त्यो आदेशमा अब विभिन्न होटल व्यवसायीहरू क्लबहरूलाई स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाएर राति 10 बजेसम्म सञ्चालन गर्ने दिने गरी हामीले अलिकति खुकुलो चाहिँ गरेका छौँ। वाणिज्य विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग लगायत अन्य चाहिँ हाम्रा सरकारवाला निकायहरूसँगको समन्वयमा पनि हामीले काम गरिरहेका छौँ। कतिपय अब अनुगमनको काममा जिल्ला प्रशासन कार्यालयले नै अब नेतृत्वदायी भूमिका चाहिँ निर्वाह गर्छ। कतिपय कामहरूमा तत्त निकायहरूसँग चाहिँ मिलेर हाम्रो प्रतिनिधिहरूसहित खटाएर अनुगमन गर्ने कामहरू चाहिँ गर्ने गरिरहेछौँ र यसको चाहिँ निरन्तरता पनि रहन्छ।
यस्तै आजबाट cinema hall, health club, gymkhana, swimming pool तथा फुट लज जनस्वास्थ्य र सुरक्षाको मापदण्ड पालनाका साथ राति 10 बजेसम्म मात्र सञ्चालन गर्न पाइनेछ। सरकारले यसअघि पौष 27 गतेबाट लागू हुने गरी रात्रिकालीन व्यवसाय सञ्चालन नगर्न आदेश दिएको थियो। क्यामेरामा सुरेन्द्र आचार्यका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
कोरोना महामारी रोकथाम, नियन्त्रण तथा उपचारका लागि हालसम्म 23 अर्ब रुपैयाँभन्दा बढी खर्च भइसकेको छ। चालु आर्थिक वर्षको 6 महिनामा मात्रै 9 अर्ब 69 करोड 24 लाख रुपैयाँ खर्च भएको छ। संघ, प्रदेश र स्थानीय तहबाट यो खर्च भएको हो। गत आर्थिक वर्ष 2077-78मा तीनवटै तहको सरकारले कोरोना संक्रमण रोकथाम, नियन्त्रण तथा उपचारका लागि 13 अर्ब 31 करोड 42 लाख रुपैयाँ खर्च गरेको अर्थ मन्त्रालयले तथ्याङ्क सार्वजनिक गरेको छ। चालु आर्थिक वर्षको पुस मसान्तसम्म केन्द्रबाट 7 अर्ब 74 करोड 5 लाख रुपैयाँ खर्च भएको छ भने प्रदेशबाट 1 अर्ब 88 करोड 5 लाख रुपैयाँ र स्थानीय तहबाट 6 करोड 66 लाख रुपैयाँ खर्च भएको अर्थ मन्त्रालयको भनाइ छ। खेलकुद समाचार।
नमस्कार, खेलकुद समाचारमा स्वागत छ। नेपालको पहिलो फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग NSL मा सहभागी टोलीको संख्या वृद्धि भएको छ। थप 3 टोलीको टुङ्गो लागेसँगै अब दोस्रो संस्करणको NSL मा 10 टोलीले सहभागिता जनाउनेछन्। आयोजक NSL ले आज पत्रकार सम्मेलन गर्दै नयाँ टोलीको नाम सार्वजनिक गरेको हो। थपिने नयाँ टोलीमा Jhapa football club, Birgunj united football club र स्पोर्टिङ इलाम डी मेची फुटबल क्लब रहेका छन्। NSL को दोस्रो संस्करण चैत 26 गतेदेखि जेठ 7 गतेसम्म आयोजना हुनेछ। दोस्रो संस्करणको प्रतियोगिता दुई सहरमा पोखरा र काठमाडौँमा आयोजना हुनेछ। यसअघि 7 टोलीले प्रतिस्पर्धा गरेको पहिलो संस्करणको उपाधि काठमाडौँ रेन्जर्सले जितेको थियो। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत विभागीय टोली एपीएफ क्लब र संकटा क्लबले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा खेलको 11औं मिनटमा संकटाका फोडे फोफनाको प्रहार एपीएफका विदेशी गोलकिपर युया कुरियामाले बचाएका थिए। त्यस्तै दोस्रो हाफको 74औं मिनटमा एपीएफका आवास लामिछानेको प्रहार संकटाका गोलकिपर राजाबाबु थापाले पनि बचाएका थिए। लगातार खेल प्रतिस्पर्धात्मक बने पनि निर्धारित समयसम्म दुवैतर्फबाट गोल भने हुन सकेन। यस बराबरीसँगै एपीएफ 10 खेलमा 11 अङ्क जोडेर तालिकाको 9औं स्थानमा रहेको छ। त्यसैगरी संकटा 10 खेलमा 15 अङ्क जोडेर छैटौं स्थानमा रहेको छ। आज नै भएको पहिलो खेलमा न्युरो टिम एनआरटी र हिमालयन शेर्पा क्लबले पनि गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। खेलकुद समाचारमा अब एकैछिन विज्ञापन। विज्ञापनपछि स्वागत छ। ओमान भ्रमणमा रहेको नेपाली राष्ट्रिय टोलीले 4 देशीय T20 श्रृङ्खला अन्तर्गत भोलि आयरल्यान्डसँग अन्तिम खेल खेल्दैछ। ओमानको अल इमिरेट क्रिकेट मैदानमा नेपाली समयअनुसार 3:15 बजे खेल सुरु हुनेछ। यसअघि हिजो भएको दोस्रो खेलमा नेपाल युए विरुद्ध 25 रनले पराजित भएको थियो। पहिलो खेलमा नेपालले आयोजक ओमानमाथि 6 विकेटको फराकिलो जित निकालेको थियो। जारी श्रृङ्खलालाई नेपालले T20 विश्वकप छनौटको रूपमा समेत हेरेको छ। यसै प्रतियोगिताबाट नै नेपालले आफ्नो अन्तिम टोलीको टुङ्गो लगाउनेछ। ग्लोबल छनौट एमा नेपाल सहित आयोजक Oman, Germany, Canada, UAE, Bahrain, Ireland र फिलिपिन्स रहेका छन्। जमैकन खेलाडी डीजे बनिस्कियरले ओलम्पिक इतिहासमा ऐतिहासिक स्वर्ण पदक जितेका छन्। उनी खेलकुद समाचार आजलाई यति नै।
अब मौसम। देशभर आज राति आंशिक बदली हुने र सामान्यतया मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 4 र 6 डिग्री सेल्सियस बीच तथा भोलि दिउँसो अधिकतम तापक्रम 19 र 21 डिग्री सेल्सियस बीच रहने अनुमान छ। अब मौसम सम्बन्धी थप विवरण तालिकामा।